सबैमा नमस्ते। म हिमाल कुँवर। भर्खरै मात्रै मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइबसँगै लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। भर्खरै खोलेको मेरो नयाँ आइडी हो दर्शकवृन्द। म अहिले यो मुस्ताङको कागबेनी भन्ने ठाउँमा आएको छु। लगभग 3-4 दिनको टुर रहेको छ। कागबेनीमा चाहिँ असाध्यै राम्रा भिआइपी होटलहरू बनेका छन्। यहाँ चाहिँ पूजा गरिसकेपछि चाहिँ एकदम पितृहरूले चाहिँ आशीर्वाद दिने चाहिँ चलन आइरहेको छ र विश्वास छ। यहाँ चाहिँ असाध्यै राम्रा राम्रा घरहरू, ठुला ठुला पहाडहरू अनि भिआइपी घरहरू, होटलहरू, यता खोला बगिरहेको छ, यता मरुभूमि जस्तो पनि छ। अचम्मै लाग्दो ठाउँ छ। दर्शकवृन्द, तपाईँहरू पनि समय मिलेसम्म मुस्ताङ, मुक्तिनाथ अनि होइन कागबेनी, जोमसोम असाध्यै राम्रो छ। सबैजना आउनुहोला भन्न चाहन्छु। कस्तो मजा आएको कि यो हेर्न, आहा हेर्नुहोस् त, निकै राम्रो, निकै राम्रो, मजा आएको छ। सिरिरिरि चिसो हावा, हेर्नुहोस् त कति रमाइलो छ। हामी चाहिँ गुल्मीदेखि चाहिँ आएको यो फोर्स गाडीमा। गुल्मीदेखि चाहिँ लगभग 14 घन्टाको यात्रापछि हामी मुस्ताङको कागबेनी आएका छौँ। 14 घन्टामा लगभग फोर्समा सजिलोसँग आइयो। असाध्यै बाटोहरूमा पनि असाध्यै रमाइला रमाइला चिजहरू देख्न पाइयो, मजा आयो असाध्यै। हेर्न सक्नुहुनेछ यो पहाड भर्खरै आफूमाथि आउँछ कि जस्तो पनि छ देख्दा। हेर्नुहोस् त कस्तो मजाको छ हाम्रो नेपाल। हेर्नु न, हाम्रो नेपाल, राम्रो नेपाल, असाध्यै हाम्रो नेपालमा जस्तो संसारमा कहीँ छैन होला जहाँसम्म। हरेक चिजले भरिपूर्ण हाम्रो देश नेपाल। यस्तो देशमा चाहिँ जन्म ल्याउन पाउँदा म चाहिँ असाध्यै खुसी लाग्छ, मलाई चाहिँ असाध्यै मजा आउँछ। धेरै चिजहरू छ। अब योभन्दा लगभग 5-7 किलोमिटर अगाडि पूर्वतिर चाहिँ मुक्तिनाथको दर्शन गर्न सक्छौँ हामीले। मुक्तिनाथ ऊ यता माथि पर्छ मुक्तिनाथ। नआउनु भएको साथीहरू चाहिँ एकचोटि मुक्तिनाथको दर्शन गर्नुहोला। हजारौँ पापहरू चाहिँ काटिने विश्वास रहिआएको छ मुक्तिनाथको दर्शनले चाहिँ नै है। अहिले साँझको लगभग करिब 7 बजिसकेको छ र कागबेनीमा चाहिँ आज हाम्रो बसाइ रहनेछ दर्शकवृन्द। अब 2-3 दिनको यात्रा हाम्रो रहनेछ। कागबेनी लगत्तै भोलि चाहिँ हाम्रो यात्रा रहनेछ मुक्तिनाथ। मुक्तिनाथ सँगसँगै ब्याक भएपछि हामी चाहिँ पोखरा, फेरि पर्सि चाहिँ पोखरा पुग्ने चाहिँ हाम्रो यात्रा रहेको छ दर्शकवृन्द। गुल्मीदेखि को को आउनु भएको छ यसो कमेन्ट पनि गर्नुहोला है त साथीहरू। ल धन्यवाद सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।